नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म सेयर गर्नेछु कि गार्डनिङ हामीले कसरी गर्न सक्छौँ। यो भिडियो हजुरहरू बिगिनर हुनुहुन्छ भने, भर्खरै गार्डनिङ गर्नु चाहनुहुन्छ भनेदेखि हजुरहरूको लागि एकदमै इन्फर्मेटिभ हुनेछ साथीहरू। र हामीले गार्डनिङ गर्दाखेरि सजिलो सरल तरिकाले हामीले कसरी गर्न सक्छौँ आजको भिडियोमा हजुरहरू समक्ष म सेयर गर्दैछु। यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। जब पनि हामी गार्डनिङ गर्छौँ साथीहरू, गार्डनिङ गर्नुको लागि हामीलाई प्लान्ट चाहिन्छ, प्लान्टर चाहिन्छ, मल चाहिन्छ, माटो चाहिन्छ। यो सबै चिजहरू हामीलाई एकदमै आवश्यक पर्छ साथीहरू। यसैले सुरु सुरुमा हामी कतिवटा प्लान्टरहरू पनि किन्छौँ अनि प्लान्टहरू पनि ल्याउँछौँ। तर गार्डनिङ गर्दाखेरि जहिले पनि हजुरहरूले फ्रीको गार्डनिङबाट सुरु गर्नुहोस् होला। यदि हजुरहरूले आफ्नै किचनबाट निस्केको भाँडाहरू हुन्छ, जुन चाहिँ हाम्रो बट्टाहरू हुन्छ, खाली भइसकेको डब्बाहरू हुन्छ, त्यस्ताहरूबाट सुरु गर्नु सक्नुहुन्छ, जसले गर्दाखेरि गार्डनिङ गर्नु एकदमै इजी हुन्छ। साथै हामीले सजिलो तरिकाले गार्डनिङ पनि गर्न सक्छौँ साथीहरू। अनि हजुरहरूले सबैभन्दा पहिला कटिङहरू लगाउनु सिक्नुहोस् साथीहरू। जब गार्डनिङ गर्नु चाहनुहुन्छ हजुरहरूले कटिङ लगाउनु सक्नुभयो भनेदेखि कटिङहरूबाट धेरैभन्दा धेरै प्लान्टहरू हामीले तयार पार्न सक्छौँ र सजिलो तरिकाले हामीले गार्डनिङहरू गर्न सक्छौँ साथीहरू। यसैले सबैभन्दा पहिला हजुरहरूले वेस्ट भाँडाहरू हुन्छ, किचनबाट निस्केको भाँडाहरू भयो, पोली ब्यागहरू हुन्छ कतिवटा, जुन चाहिँ हामीले के के सामानहरू लिएको ब्यागहरू हुन्छ, त्यस्तोहरूमा पनि सजिलो तरिकाले हजुरहरूले गार्डनिङ गर्नु सक्नुहुन्छ। र गार्डनिङ हजुरहरूलाई गर्नु आउँदै जाँदाखेरि या गार्डनिङ अझै राम्रोसँगले गर्नु सक्नुहुन्छ, त्यसपछि हजुरहरूले राम्रो राम्रो प्लान्टरहरू पनि किनेर लगाउनु सक्नुहुन्छ साथीहरू। र हजुरहरूले प्लान्टहरू पनि किनेर ल्याउनु सक्नुहुन्छ। यसरी गर्दाखेरि चाहिँ हामीलाई गार्डनिङको एक्सपिरियन्स हुँदै जान्छ, हामीले गार्डनिङमा राम्रोसँगले गर्न सक्छौँ र हाम्रो प्लान्टहरू पनि खराब हुँदैन। यसैले सबैभन्दा पहिला हजुरहरूले फ्रीको गार्डनिङबाट सुरु गर्नुहोस्। एकदमै बजेटमा रहेर, आफ्नो बजेटमा रहेर सजिलो तरिकाले हामीले गार्डनिङ गर्न सक्छौँ साथीहरू। यस्तै प्रकारले सबैभन्दा पहिला चाहिँ हजुरहरूले गार्डनिङ सुरु गरिसकेपछि कम्पोस्टको लागि कम्पोस्ट पनि आफ्नै किचनबाट बनाउन सुरु गर्नुहोस्। यदि हजुरहरूले आफ्नो किचनबाट निस्केको जति पनि वेस्ट हुन्छ, किचनको हाम्रो सब्जीको छिल्काहरू हुन्छ भनौँ या किचन वेस्टहरू निस्किन्छ जति पनि, त्यो चाहिँ हजुरहरूले बाहिर फ्याँक्नुभयो भने त्यसले बाहिरतिर प्रदूषण गर्छ, मैला बनाउँछ। तर यसलाई हामीले गार्डनिङको लागि युज गऱ्यौँ भने त्यसबाट हामीले कम्पोस्ट पाउँछौँ साथीहरू। र आफ्नै गार्डनमा फेरि रिसाइकलको काम हुन्छ र आफ्नै गार्डनमा आफ्नै फुलहरूलाई दिन सक्छौँ र गार्डनिङ सजिलोसँगले पनि गर्न सक्छौँ र हामीले धेरैभन्दा धेरै फुलहरू पनि फुलाउन सक्छौँ। र किचन वेस्टबाट बनेको किचन कम्पोस्ट एकदमै राम्रो हुन्छ आफ्नो प्लान्टहरूको लागि। र हजुरहरूले जहिले पनि गार्डनिङ गर्नुहुन्छ, जति पनि साथीहरूले गार्डनिङ गर्नुहुन्छ, हजुरहरूले किचनबाट निस्केको र मटेरियल हुन्छ जति पनि हजुरहरूको सब्जीको छिल्काहरू हुन्छ, प्याजको छिल्का, लसुनको छिल्काहरू जति पनि हुन्छ, त्यो हजुरहरूले नफ्याँक्नुहोस् होला, एउटा भाँडामा राख्नुहोस् र त्यसबाट कम्पोस्ट बनाउनुहोस् अनि आफ्नै प्लान्टमा युज गर्नुहोस्। र यसमा चाहिँ कम्पोस्ट बनाउँदाखेरि हजुरहरूले त्यसमा पकाएको खानेकुराहरू चाहिँ नहाल्नुहोस्, त्यो हाल्दाखेरि चाहिँ कम्पोस्ट बनिँदैन, त्यसबाट चाहिँ फेरि बिग्रिन्छ साथीहरू, स्मेल पनि आउँछ र किराहरू पर्छ। यसैले पकाएको खानेकुरा नहाल्नुहोस्, तर जति पनि काँचो हाम्रो सब्जीको छिल्काहरू हुन्छ त्यसबाट चाहिँ कम्पोस्ट बनाउनु भयो भने एकदमै राम्रोसँगले किचनबाट निस्केको छिल्काहरूबाट हाम्रो कम्पोस्ट तयार हुन्छ र आफ्नै प्लान्टहरूमा युज गऱ्यौँ भने यसरी एकदमै राम्रो गमला भरिभरि हामीले फुलहरू पनि फुलाउन सक्छौँ र गार्डनिङ एकदमै सजिलो तरिकाले पनि गर्न सक्छौँ साथीहरू। यसैले यो टिप्स पनि हजुरहरूले अवश्य आफ्नो गार्डनिङमा फलो गर्नुहोस् होला। र म चाहिँ यसरी नै गर्ने गर्दछु मेरो गार्डनिङ साथीहरू। र धेरैभन्दा धेरै प्लान्टहरू मैले लगाएको छु। मैले सानो गार्डनबाट सुरु गरेको, अलिकति प्लान्ट दुई चारवटा प्लान्टबाट सुरु गरेको, तर हेर्दा हेर्दा कति धेरै प्लान्टहरू मेरोमा भइसकेको छ। अहिले हजारौँ प्लान्टहरू भइसकेको छ मेरोमा। यो प्लान्टहरू सबै मैले किनेर नर्सरीबाट ल्याएको प्लान्टहरू छैन साथीहरू। हजुर हामीलाई कतिवटा प्लान्टहरू मनपर्छ नर्सरीमा भिजिट गर्दाखेरि र हामी किनेर ल्याउँछौँ अनि कतिवटा हामीले सिजनल फ्लावरिङ प्लान्टहरू पनि किनेर ल्याउने गर्छौँ। तर सधैँभरि सबै खालको प्लान्टहरू हामीले किनेर ल्याएर हुँदैन र जब एकपल्ट हामीले प्लान्टहरू ल्याउँछौँ त्यसबाट हामीले कटिङहरू राख्यौँ भने त्यसबाट नयाँ प्लान्टहरू पनि तयार पार्न सक्छौँ र यसबाट एउटाबाट दुईटा चारवटा गर्दै प्लान्टहरू हामीले बढाउन सक्छौँ साथीहरू। र जब पनि हामीले कटिङहरू लगाउँछौँ धेरै प्लान्टहरू आफ्नै फुलबारीबाट आफ्नै घरको गार्डनबाट तयार पार्न सक्छौँ र धेरै फुलहरू पनि फुलाउन सक्छौँ अनि प्लान्टहरू पनि धेरै बनाउन सक्छौँ। यसैले हजुरहरूले यसरी कटिङहरू लगाउनुहोस् होला र सजिलो तरिकाले गार्डनिङ गर्नुहोस् होला। र हजुरहरूले कतै पनि जाँदाखेरि साथीहरूकोमा जानुहुन्छ, कतै पनि जानुहुन्छ र सानो हाँगाहरू पाउनुभयो भने, सानो कटिङहरू पाउनुभयो भने ल्याएर पनि लगाउन सक्नुहुन्छ। यसरी पनि एकदमै सजिलोसँगले हामीले किचन गार्डनिङ या गार्डनिङ गर्न सक्छौँ साथीहरू। र हजुरहरूले जब पनि गार्डनिङहरू गर्नु चाहनुहुन्छ सुरुमा हजुरहरूले पोलिथिनहरू हुन्छ, पोलिब्यागहरू हुन्छ, गार्डनबाट हामीले जब नर्सरीहरूबाट नयाँ नयाँ प्लान्टहरू ल्याउँछौँ त्योबाट ल्याएको प्लान्टहरूबाट हामी जब निस्किन्छ पोलिब्यागहरू त्योहरू नफ्याँक्नुहोस्। म चाहिँ फ्याँक्ने गर्दिनँ साथीहरू। त्यसमा हामीले सानो सानो पोलिब्यागहरूमा हुने प्लान्टहरू लगाउन सक्छौँ र कतिवटा प्लान्टहरू यस्तो हुन्छ कि सानो ग्रो ब्यागमा पनि एकदमै राम्रोसँगले ग्रो गर्छ। यस्तो प्लान्टहरू हामीले लगाएर राख्न सक्छौँ साथीहरू। यसैले हजुरहरूले यसरी गार्डनिङ गर्नुभयो भने हजुरलाई गार्डनिङ गर्नुको लागि एकदमै भार पर्दैन, एकदमै सजिलो तरिकाले सरल तरिकाले हामीले गार्डनिङ गर्न सक्छौँ। अनि गार्डनिङ गर्दा चाहिँ हामीलाई यस्तो, मलाई चाहिँ यस्तो फिल हुन्छ साथीहरू, एकदमै खुसी मिल्छ, एकदमै आनन्द मिल्छ मलाई चाहिँ जब हामी गार्डनिङ गर्छौँ। अनि गार्डनमा आफूले रोपेर सानोबाट ठुलो बनाएको फुलहरू चाहिँ ढकमक्क भएर जब फुलेको हुन्छ साथीहरू, एकदमै मन खुसी हुन्छ, एकदमै शान्त हुन्छ त्यसलाई हेरेर चाहिँ। यसैले गर्दाखेरि जब पनि हामी गार्डनिङ गर्छौँ र हाम्रो प्लान्टहरू लगाउँछौँ, घरमा दुई चारवटा प्लान्टहरू लगाउँछौँ, 10-12वटा प्लान्टहरू लगाउँछौँ, जहिले पनि एकदमै पोजिटिभ वेभ्स हुन्छ साथीहरू, पोजिटिभ हुन्छ गार्डनिङ गरेपछि चाहिँ हामीले। किनभने जब प्लान्टमा फुल फुल्छ, फुल फक्रिएको हामी पाउँछौँ, एकदमै मन खुसी हुन्छ। यसैले गर्दाखेरि हरेक कुरो नै राम्रो हुन्छ। यसैले गर्दा हजुरहरूले जति पनि साथीहरूले मेरो यो भिडियो हेर्नुहुँदैछ, हजुरहरूले दुई चारवटा भए पनि आफ्नो घरमा प्लान्टहरू लगाउनुहोस् होला र फुलहरू फुलाउनुहोस् होला। एकदमै खुसी, एकदमै सुख हुन्छ फुलहरू रोपेपछि, फुलहरू फुलाएपछि साथीहरू। यसैले हजुरहरूले यसरी सजिलो तरिकाले गार्डनिङ गर्नुहोस्। गार्डनिङमा धेरैभन्दा धेरै खर्च गर्नुपर्छ भन्ने छैन साथीहरू। आफ्नै किचनबाट निस्केको किचन वेस्टबाट कम्पोस्ट बनाउनुहोस्, आफ्नै गार्डनबाट आफ्नै कटिङहरू लगाउनुहोस्, सानो सानो कटिङहरू लगाउनुहोस्, आफ्नै किचनबाट निस्केको बट्टाहरूमा सानो सानो कटिङहरू लगाएर प्लान्ट तयार पार्नुहोस्। यसरी लगाउँदाखेरि हामीले एकदमै सजिलो तरिकाले गार्डनिङ गर्न सक्छौँ र आफ्नो गार्डनलाई हराभरा बनाएर राख्न सक्छौँ साथीहरू। अनि जब पनि हामी घरमा आउँछौँ, एकदमै हराभरा गार्डन, एकदमै राम्रोसँगले फुलिरहेको फुलहरू देख्दाखेरि मन एकदम प्रफुल्लित हुन्छ, मन खुसी हुन्छ साथीहरू। जब हाम्रो मन खुसी हुन्छ, आफू खुसी हुन्छौँ, सबै कुरो पोजिटिभ भएर जान्छ। यसैले हजुरहरू सबैजना साथीहरूले एउटा दुईटा भए पनि फुलहरू लगाउनुहोस् होला, प्लान्टहरू लगाउनुहोस्, आफ्नो घरलाई एकदमै राम्रोसँगले सजाउनुहोस्, एकदम राम्रो हुन्छ साथीहरू गार्डनिङ गर्दाखेरि। यस्तो मलाई चाहिँ फिल हुन्छ। र मैले चाहिँ जब गार्डनिङ गर्नु सुरु गरेँ, मैले दुई चारवटा प्लान्टहरूबाट सुरु गरेको गार्डनिङ आज चाहिँ मेरोमा एकदमै धेरै प्लान्टहरू भइसकेको छ। सबै प्लान्टहरू मैले कटिङद्वारा तयार पारेको प्लान्टहरू छ। धेरैभन्दा धेरै प्लान्टहरू चाहिँ कटिङद्वारा तयार पारेको प्लान्टहरू पनि छ साथीहरू। यसरी हामीले कटिङद्वारा पनि धेरै प्लान्टहरू तयार पार्न सक्छौँ र हजुरहरूले पनि यसरी नै तयार पार्दै जानुहोस् होला र धेरै प्लान्टहरू पनि लगाउनुहोस्। प्लान्टहरूबाट हामीलाई अक्सिजन त मिल्छ नै, हामीलाई घरको हावा शुद्ध त पार्न सक्छौँ नै साथीहरू। साथसाथै जब पनि हामीले फुलहरू फुलेको देख्छौँ एकदम खुसी हुन्छौँ र पोजिटिभ हाम्रो माइन्ड हुन्छ। जति पनि कामहरू गर्छौँ हामी पोजिटिभली सोचेर गर्छौँ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले गार्डनिङ एकदमै गर्नुहोस् होला र दुई चारवटा प्लान्टहरू सानोभन्दा सानो जग्गा छ भने चार पाँचवटा प्लान्टहरू राखेर पनि गार्डनिङ गर्नु सक्नुहुन्छ र गार्डनिङ अवश्य गर्नुहोस् होला। र मेरो चाहिँ अहिले एकदमै धेरै प्लान्टहरू भइसकेको छ। अनि म चाहिँ फेरि गार्डनिङ गर्दाखेरि साथीहरू एकदमै थाक्दिनँ। मलाई जब पनि मन खुसी हुँदैन। म गार्डनमा जान्छु, फुलहरू हेर्छु, मन एकदमै खुसी हुन्छ साथीहरू। र फुलहरूसँग मैले टाइम कहिले बिताइसक्छु, कति घन्टा बिताइसक्छु मलाई थाहा हुँदैन। एकदमै यस्तो हुन्छ फुलहरू रोपिसकेपछि चाहिँ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले पनि यो एक्सपिरियन्स गर्नुहोस् होला र फुलहरू रोप्नुहोस् होला, लगाउनुहोस् होला र गार्डनलाई सुन्दर बनाउनुहोस् अनि घरलाई पनि सुन्दर बनाउनुहोस्। साथै यो घरको वातावरणलाई पनि एकदमै सुन्दर र स्वच्छ बनाउनुहोस् होला। एकदमै पोजिटिभ हुन्छ गार्डन फुलहरू लगाएपछि चाहिँ साथीहरू, यसरी गार्डनिङ गर्दाखेरि चाहिँ। र हेर्न सक्नुहुँदैछ मेरो चाहिँ विङ्काको फुलहरू धेरैभन्दा धेरै फुलिरहेको छ। अनि यसरी हामीले पर्मानेन्ट प्लान्टहरू लगायौँ भने चाहिँ हाम्रो फुलहरू कम्ती हुँदैन, गार्डनमा फुलहरू पनि फुलिरहेकै हुन्छ साथीहरू। धेरै फुलहरू फुलिरहँदाखेरि एकदमै सुन्दर देखिन्छ र कटिङहरू पनि लगाइरहनुहोस्। कटिङद्वारा धेरै प्लान्टहरू पनि तयार पारिरहन सक्नुहुन्छ। अनि हजुरहरूले कम्ती खर्चमा नै आफ्नै घरबाट कम्पोस्टहरू पनि तयार पार्न सक्नुहुन्छ। प्याजको छिल्काहरूबाट हजुरहरूले लिक्विड फर्टिलाइजर बनाउन सक्नुहुन्छ। आलुको छिल्काहरू हुन्छ जति पनि, आलुको छिल्काबाट लिक्विड फर्टिलाइजर बनाउन सक्नुहुन्छ र आफ्नो प्लान्टहरूलाई दिन सक्नुहुन्छ। घरमा हामीले चामलहरू धुन्छौँ, चामल बनाउँछौँ, चामलको चौलेनीहरू हजुरहरूले पानीको रूपमा आफ्नो प्लान्टहरूलाई दिन सक्नुहुन्छ र यसरी पनि हजुरहरूले गार्डनिङ गर्नु सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले र सरल तरिकाले पनि हामीले गार्डनिङ गर्न सक्छौँ साथीहरू। र धेरै प्लान्टहरू पनि लगाएर फुलहरू पनि धेरै फुलाउन सक्छौँ। र मैले चाहिँ यसरी नै गर्ने गर्छु। अनि जति पनि हजुरहरूले सब्जीहरू धुनुहुन्छ, सब्जीको पानीहरू, सब्जी धोएको पानीहरू पनि वेस्ट नफ्याँक्नुहोस्, त्यो पानीहरू बटुल्नुहोस् र आफ्नो प्लान्टलाई दिनुहोस्। प्लान्ट पनि एकदमै हेल्दी भएर ग्रोथ हुन्छ अनि आफ्नो त्यो वेस्ट पनि जाँदैन, त्यस्तो पानीहरू पनि वेस्ट जाँदैन, किचनहरूबाट निस्केको छिल्काहरू पनि वेस्ट जाँदैन र कुनै पनि हाम्रो मैलामा केही पनि जाँदैन साथीहरू। यसैले गर्दाखेरि आफ्नो वरिपरिको सराउन्डिङलाई त एकदम हामी सफा राख्छौँ नै, सफा पार्छौँ नै, यो सँगै हामीले आफ्नो गार्डनलाई पनि सुन्दर बनाउँछौँ यसरी हामीले गार्डनिङ गऱ्यौँ भने साथीहरू। र हजुरहरूले पनि मैले जस्तै एकदमै सरल तरिकाले, सजिलो तरिकाले गार्डनिङ गर्नुहोस् होला, धेरै प्लान्टहरू लगाउनुहोस् होला, कटिङहरू लगाउनुहोस् होला र धेरै फुलहरू फुलाउनुहोस् अनि एकदमै राम्रोसँगले गार्डनिङ पनि गर्नुहोस् होला। र हेर्न सक्नुहुँदैछ मेरो यहाँ एक जौरामा पनि यसरी राम्रो राम्रो फुलहरू फुलिरहेको छ साथीहरू। यो प्लान्टहरू पनि हामीले पर्मानेन्ट प्लान्टहरू हो, हामीले यसबाट पनि कटिङहरू लगाउन सक्छौँ, कटिङहरू बनाउन सक्छौँ र धेरै यसबाट पनि तयार पार्न सक्छौँ प्लान्टहरू। यसरी हामीले अरू साथीहरूकोबाट पनि कतिवटा कटिङहरू ल्याएर लगाउन सक्छौँ र आफ्नोमा भएको कटिङहरू पनि दिन सक्छौँ। यसरी पनि हामीले प्लान्टहरू धेरै बनाउन सक्छौँ, एकअर्कामा साटेर पनि धेरै प्लान्टहरू पार्न सक्छौँ साथीहरू। र यसरी नै हजुरहरूले पनि गर्न सक्नुहुन्छ। र यो ब्लिडिङ हार्टको प्लान्टहरू हेर्न सक्नुहुन्छ, आलामन्डाको प्लान्ट हेर्न सक्नुहुन्छ साथीहरू। यो प्लान्टहरू सबै पर्मानेन्ट प्लान्टहरू हो। यस्तो खाले प्लान्टहरू हजुरहरूले आफ्नो गार्डनमा एड गर्नुभयो भने एकदमै सजिलो तरिकाले गार्डनिङ गर्न सक्नुहुन्छ। र मलाई चाहिँ यो गार्डनिङ गर्नु एकदमै मन पनि पर्छ। साथै मैले चाहिँ सानो सानो प्लान्टहरूबाट नै कटिङहरूद्वारा नै धेरै प्लान्टहरू बनाएको छु। जति पनि मेरो गार्डनमा जवाकुसुमको प्लान्टहरू छ साथीहरू, जवाकुसुमको प्लान्टहरू मैले दुई चारवटा मात्रै किनेको छु, बाँकी सबै मैले कटिङद्वारा तयार पारेको प्लान्टहरू हो। र मैले चाहिँ यसरी नै एकदमै सरल तरिकाले र सजिलो तरिकाले नै गार्डनिङ गर्ने गर्दछु र हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नु सक्नुहुन्छ र धेरै प्लान्टहरू लगाउनुहोस् होला। एकदमै घरको सुन्दरता त हुन्छ नै, साथसाथै घरको हावालाई पनि एकदम हामीले शुद्ध बनाउन सक्छौँ, साथै पर्यावरणको पनि केही संरक्षण पनि हामी गर्न सक्छौँ र गार्डन एकदम सुन्दर बनाउन सक्छौँ। Happy gardening.